के छ भन्दाखेरि तपाईहरुको सुन्नुहोस् न, अहिलेसम्म त उहाँलाई भनिहालेँ नि, चौथो अङ्ग मिडियासम्म उहाँलाई खोइरो खनिराखेकै हो, उहाँलाई खोजेर दुनियाँ दिवाना गरिराखेको हो। अब यो सानो पाइला, अब ठुलो पाइला, यो उहाँहरूको सबै यो चाहिँ के भन्ने कुरो चाहिँ अब त्यो हजुरहरूले सबैले देखेकै कुरो हो, बुझेकै कुरो हो। अब हामीलाई पनि थाहा भएन अहिलेसम्म उहाँको लागि त कति चाहिँ पछि लागेका छन् सरकारहरू, किन लागेका छन् त्यो हामीलाई यो देखिरहेको अवस्था छ।
बिना गल्ती त कसैलाई केही गर्न सकिन्न थियो होला नि त।
त प्रमाण ल्याएर देखाउनु पर्यो नि त।
एक दिन हो, दुई दिन हो, तीन दिन हो, वर्षौँ वर्ष त यसरी ठुन्न सकिन्न होला नि त।
अब यो कस्तो छ भने यो अवस्था हाम्रो देशको के भने अब आफ्नो ठाउँमा आफ्नो पावर भइदिएपछि मान्छेले जसलाई जे गर्दा पनि हुँदो रहेछ भन्ने जस्तो चाहिँ मैले देखेँ। तर उहाँको कुनै पनि प्रमाणित काहीँ पनि देखेन भने उहाँलाई आवश्यक दुःख दिइरहेको अवस्था हो कि सबैले देखिरहेको अवस्था हो।
नारायण सर, प्रमाण बिना त्यसरी थुन्न पाइन्छ? पाइँदैन नि। यसरी थुन्ने पनि थिएन होला। रवि चान्चुने व्यक्ति पनि होइन। रविको ठाउँ ठाउँमा वकिलदेखि लिएर हरेक तह तब्काका व्यक्तिहरू छन्। उहाँहरूले देखेर उहाँ निर्दोष हो भनेर छुटाउन पनि त सक्नुहुन्थ्यो, किन चाहनु भएन त?
अब उहाँलाई भित्र कस्टडीमा राख्ने हो कि जेलभित्र राख्ने हो कि उहाँले त गरिरहेको छ नि। उहाँले जो मान्छेलाई उहाँभित्र चाहिँ मान्छेले झुलाएर अनावश्यक सानो पाइला फाइनेन्स, ठुलो पाइला, अब भोलि पर्सि फेरि एक दुई महिनापछि ठुलो पाइला फाइनेन्स आउला, अब अनेक कुरा आउला र उहाँलाई चाहिँ कसो भने यही केसमा झोलाएर चाहिँ त्यो सत्य मान्छेको फाइल खोल्न नदिइराखेको अवस्था हो। यो सबै जनताहरूले बुझिरहेको पनि छ नि त।
सर, मेरो प्रश्नको जवाफ आएन, तपाईँले मोड्दै हुनुहुन्छ। तपाईँले रबि लामिछानेलाई नै बचाउन खोज्दै हुनुहुन्छ।
मैले यो बचाएको होइन, मैले जे देखेको सत्य कुरो यही नै बोलिरहेको हो। उहाँलाई मैले नचिनेको होइन, मैले उहाँलाई चिनेर देखेँ भेट गरिरहेको मान्छे हो र उहाँलाई कहिलेदेखि पछि लागेको छन् सरकार भन्ने कुरो यो मैले देखेरै मैले भनेको हो उहाँको लागि।
एउटा एक्जाम्पल, तपाईँले गल्ती गर्नुभएको छैन भने पुलिसले तपाईँलाई समाउन सक्छ बिना कारण?
त्यो पुलिसले त सक्दैन, पुलिसले पनि त अब त्यस्तै अवस्था परेछ। माथिको आदेश भने त माथि त मैले योभन्दा माथि देख्छु त आकाश देख्छु, आकाशभन्दा माथि त कोही पनि छैन र पावर भने कहाँबाट आउने त्यो पनि मलाई थाहा भएन। हेर्नुहोस्, मैले बुझेको चाहिँ यही हो।
तर खाएको चिजलाई त खाएको हो भनेर चाहिँ भने भए के हुन्थ्यो?
अब हजुरहरूले देख्नु भएको छ नि त, के भने तपाईँले देख्नु भएको छैन, वृद्ध आमा बाउदेखिबाट रवि रवि म तँलाई यो मेरो लाल पूर्जा दिन्छु, अझ धरोडीको लागि पैसा छैन भन्दाखेरि किन आइरहेको यो जनता? वृद्ध बाउ आमा त त्यत्तिकै मजाले त आएको होइन होला नि त यो रोडमा, यसलाई अन्याय नै पऱ्यो भनेर त आयो होला नि त। यसलाई एकचोटि होइन दुईचोटि होइन, तपाईँहरू सारा समाजले देखेकै कुरा हो नि त यो त पनि हो। प्रधानमन्त्रीको प्रस्ताव पनि राखेकै अवस्था हामीले देखेकै हो मिडिया चालसम्म त
त्यो के कुर्सीको लागि मात्र प्रस्ताव राखेर हुन्छ त?
होइन। उसले प्रस्ताव राखेको होइन, प्रधानमन्त्रीज्यूहरूले, केपी शर्मा ओलीज्यूले, प्रधानमन्त्रीज्यूले, प्रचण्डज्यूले उहाँलाई प्रस्ताव राख्दाखेरि उहाँलाई अस्वीकार गरेको मान्छे हो त त्यो।
रवि नै सही नै हो
होइन, उसले जे गरेको छु मैले देखेको अनुसारले मैले जति देखेको छु त्यसको लागि म सही नै भन्छु। त्योभन्दा भित्री त म उहाँको मनभित्र पसेको छैन र उहाँ मेरो बाउ पनि होइन, उहाँ मेरो दाइ पनि होइन। एउटा मैले जे देखेको यथार्थ कुरो बोल्न पर्दाखेरि मैले जे देखेँ त्यही बोल्नुपर्छ।
भनेपछि रविको जोले तपाईँ
म झोले होइन, अब झोला त मैले बोकेको छैन। मैले अहिलेसम्म झोले के भन्नुहुन्छ, म तपाईँ यति भन्नुहोस्, मैले अहिलेसम्म भोट लिस्ट त बनाएको छैन। मेरो लागि के भने यो देशमा शान्ति छाओस् र काम गरी खाने व्यवस्था होस्।
होइन, नडराउनुहोस्। प्रधानमन्त्रीले त जोले भन्दा केही फरक पर्दैन भनेर आफूले नै म जोले हुँ भनेर राख्नु भएको।
उहाँले त कालो खान्छ त कालै हग्छ, उहाँले झोला बोक्नु भएको त झोले भन्नु, त्यसमा कुन नौलो कुरो छ र? उहाँले जे बोल्नुभयो त्यो सही नै बोल्नु भएको, झोले नै हो नि त। अनि अरूले बोल्न सक्छ त, हामीले किन कसैको झोला बोकेको छैन, अहिलेसम्म भोट कसैलाई दिएको छैन, हामी किन डराउँछ? हजुर जे छ त्यही गर्छौँ।
रविलाई चाहिँ मान्नुहुन्छ, तर पार्टीको सदस्यता चाहिँ किन लिनु भएन?
होइन, अब रवि दाई जे छ सबको मुटुमा छाया छ, त्यही कारणले गर्दाखेरि अहिलेसम्म हामीले देखेको कुरोलाई गर्दाखेरि
अनि रविको पार्टी चाहिँ किन मन परेन त तपाईँलाई?
मैले पार्टीको कुरो गरेँ होइन, म पार्टीबाट सम्बन्ध भएन, व्यक्तिको कुरा गरेँ हो मैले। उहाँ हामीलाई देख्दाखेरि एकदम मेरो आफ्नो भित्री मेरो पर्सनलले देख्दाखेरि उहाँ मेरो लागि ठिक छ, मैले यो भनेको।
ठिक मान्छेको पार्टी पनि त ठिक होला।
त्यो पार्टीसँग मलाई नजोड्नुहोस्, म स्वतन्त्र नागरिक हो, अहिलेसम्म मेरो भोट लिस्ट छैन र म कसैले राजावादी बनाएको छैन, कसैले के भनेको छैन, म कुनै केही पनि होइन, म एउटा स्वतन्त्र नागरिक हुँ, एउटा नेपाली नागरिक हुँ।
हो नारायण सर, स्वतन्त्र राष्ट्रिय पार्टी नै हो।
म होइन पार्टी कुनै पार्टीमा मेरो जोड्याइ छैन, कुनै पार्टीमा तपाईँले मलाई देख्नुभयो भने त्यति बेला मलाई भन्नुहोस् न।
त्यसो भए रासोपामा नछिर्ने।
म काहीँ नचिनी, सहीलाई म सही भन्ने हो, गलतलाई गलत भन्ने हो, त्यही नै हो मेरो सिद्धान्त।
तपाईँको मुखबाट रवि जति पनि राम्रो भए पनि रवि गलत नै हो भनेर यसबाट पुष्टि हुन्छ।
होइन, रवि त सही हो, कहाँ गलत भनेको छु मैले? रवि दाई सही हो, रविलाई त फसाइरहेको छ नि, मिलिरहेको छ।
रविको पार्टी चाहिँ गलत।
अब रविको पार्टी पनि जब रवि दाई बसेको छ भने उसको पार्टी पनि त सही नै त होला त, अरू मान्छे त्यतिकै त भेडा त होइन होला नि त। यत्रो जनता उर्लेर आइरहेको त रवि दाई रवि दाई भनेर, बाउ आमा छोराछोरी सबै आइसक्यो त, बच्चा बुच्ची देखेर रवि दाई भनेर किन आयो त? ऊ सही भएर त आयो त। ती चाहिँ रविश दाईले जुन कुरो यो बोल्नु भएको छ भित्रै म परे पनि परुन् र यो भिजिट भिठा प्रकरणलाई लागि रोक्नु भनेको यो एकदम उहाँले सही भन्नुभएको हो।
के कसरी सही?
अनि भिजिट भिसा भनेर सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ बाहिर लखटेर अनि यहाँ चाहिँ कसले के गरेर बस्ने त?
आफू चाहिँ सहकारीको पैसा सबै कुम्ल्याउने, जेलमा बसेर अब करोडौँ चाहिँ बाहिर चलाउन पाउने अनि अरूलाई चाहिँ कामै नगर्नु भन्ने मिल्छ?
होइन, छैन। मैले देखेको त हेर्नुहोस्, मेरो व्यक्तिगत धारणा के हो, मैले भित्र खाइ खाएन कसो गरेँ, म त ब्याङ्कमा फाइनेन्समा त घुम्न गएको छैन। फाइनेन्सले भन्नुहुन्छ भने सुन्नुहोस्, हो फाइनेन्सकै कुरा गर्ने हो भने आइडियल फाइनेन्सले मेरो 1,50,000 खाएको छ, कम्प्लेन पनि गरेको छु।
हो, हामी नेपाली सबैको गल्ती यही हो, भित्र चाहिँ हेर्दैनौँ, बाहिर खोक्रो हेर्छौँ। ल खोइ त तपाईँले सक्नु प्रमाण लिएर आउनु न।
भद्र भएन, मसँग छ भद्रकाली अगाडि अफिसमा मैले पुरै निवेदन हालेर राखेको छु। र तर जे कुरो मैले नखाएको कुरो नदेखेको कुरो मैले रवि दाईलाई यो खाइस् भनेर मैले कसरी भन्नु चाहिँ कान्तिपुरमा पनि कम्प्लेन आएको छ भनेको छ, त्यहाँ पनि प्रमाण छैन भने अहिले चाहिँ भुपु आइजिपीले धरी भनेको छ त रवि दाईलाई त कहीँ पनि कुनै एङ्गलबाट पनि देखेको छैन उसले उहाँले खाएको भन्ने कुरा आयो नि त हजुर।
केही भएन,
त्यही भएर मैले कसरी भन्न सक्छु उहाँले यो गर्यो भनेर?
रवि सही नै हो।
रवि सही हो, रवि दाई सही हो
यसरी तपाईँहरू जस्तो अभियन्ता देशभक्ति व्यक्तिहरूले चाहिँ रवि सही हो, रवि सही हो, जे गर्दा नि सही, मान्छे मार्दा नि सही, चोर्दा नि सही, लुट्दा नि सही भन्दै गर्दा प्रचण्ड सेरे केपी जस्तै हुँदैन भोलि।
होइन? अब त्यो हामीले सही गर्नु, यत्रो जनताले रवि दाईको पछि किन
प्रचण्डले पनि त सुरुमा आउँदा राम्रै थियो नि, राम्रै भिजन लिएर आउनुभएको थियो नि,
त्यो त ल्यायो उहाँले। अब के गर्नुभयो कसो गर्नुभयो, देखेको कुरो मैले बोल्ने हो, आफ्नो व्यक्तिगत कुरो मैले गर्ने हो, देखेको कुरो बोल्नु पऱ्यो, बिना नदेखेको कुरो मैले बोल्नु मिलेन।
सबैले देखेका कुरा हुन्, मुद्दा दरी परेको विषय हुन्।
अब अहिले मैले व्यक्तिगत आफूले देखेको भन्दा दुई चारजना मान्छेले बहुत राम्रो काम गरेर देखेको छु। अब कतिपयले गरेकै छैन, कुर्सीमा बसेर सब भाँडबैलो काम गरिरहेका छन्। त्यही कारणले मैले जे देख्यो मैले त्यही नै बोल्नुपर्छ।
कसले राम्रो काम गरेको देख्नु भएको छ तपाईँले?
अब दुर्गा प्रसाई दाई, ल दुर्गा प्रसाई दाई भनौँ न, तपाईँले म छातीमा हात समातेर भन्छु, कुनै मान्छेले गर्न सकेको थिएन फलानु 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 फलानुको फाइल यहाँ छ है भनेर। सके? कसैले बोल्न सके? त्यही बोल्नु सबभन्दा ठुलो कुरो हो कि, त्यही भन्दा ठुलो कुरो हो। ल सक्छ कसैले? त्यही कुरोलाई पनि हामीले राख्नु पर्यो।
दुर्गा प्रसाई त जेलबाट निस्किने बित्तिकै भारत भाग्छ अरे। अब
दुर्गा दाई कहीँ पनि जानेवाला छैन, दुर्गा दाईले नै केही गर्छ भनेर दुर्गा दाईले भित्र राखेको हो।
अस्ति भारत भागे होइन, छाती फुलेर सबैलाई उकास्ने अनि त्यसपछि भाग्ने।
अब झापाको हर्क साङ्गन दाईलाई हेर्नुहोस्, उहाँ कति पानीमा, उहाँ धरान झापाको चाहिँ के भने हर्क सम्पानजीलाई हेर्नु, ढुङ्गा बोकेर पानीमा बोकेको छ, कसको लागि बोकेको छ, कसको लागि के ए अब धरतीमाको लागि ए बारे
झापा होइन धरान। आज भर्खरै त्यो श्रमदानको नाममा चाहिँ कति कति बिल पेस गरेको कुरा आह।
यस्तो छ। राम्रो मान्छेलाई त कहाँ खुट्टा तानिहाल्छन्, यो भन्छन् त्यो भन्छन्, घुमाइ गर्छन्, जेरी घुमा चाहिँ घुमाउँछ। त्यो मलाई त देखेको कुरो हो, मैले धेरै हेरेको छैन। जब कहिलेकाहीँ उहाँहरूको कार्यक्रममा आयो भने म हेर्छु,
नारायण सर, तपाईँ समाजसेवी हुनुहुन्छ, तपाईँ अभियन्ता पनि हुनुहुन्छ, विभिन्न अभियान पनि गरिसक्नु भएको छ होइन तपाईँले।
मैले गरिसकेँ, म पर्दा अगाडि नआएको
तर मैले भन्न खोजेको यति हो, सहीलाई सही गलतलाई गलत भन्नुपर्छ है।
एकदम मैले त्यही नै बोलिरहेको छु।
देशको हालत अहिले तपाईँ हामी जस्तो युवाहरूले नबुझेरै यो हालतमा आइपुगेको जस्तो लाग्छ मलाई।
होइन, मैले त बुझेको छु, मैले जे देखेको छु त्यही नै बोल्नुपर्छ, त्योभन्दा मैले अरू केही बोल्नै मिल्दैन।
अब
चाहिँ अहिले चाहिँ कति कति मान्छेले यो खायो यो फाइनेन्सबाट खायो भनेको छ, खोइ कहाँ छ र कहाँ छ प्रमाण ल्याएर कहाँ के गर्नु सक्यो त हजुर भन्नुहोस् न।
प्रमाण नभए यत्रा दिनसम्म ठुन्छन् भने सक्छ, एक दिन पो दुई दिन पो प्रतिशोध हुन्छ।
त्यो त्यसमा बुझेर खेल खेलिरहेको छ, त्यसमा खेल खेलेर त्यसलाई चाहिँ अब चाहिँ बाहिर निकाल्यो भने हामीलाई बर्बाद हुन्छ, भित्र गइन्छ भने जस्तै त्यही भएर चाहिँ उहाँलाई चाहिँ भित्र राखेको। यसलाई बाहिर निकाल्नु, हामी बाहिर जानु भित्र जानु हो, यसलाई भित्र राख्नुपर्छ भनेर उनीहरूको त्यही नै हो, अरू केही पनि होइन।
रविले कसले? रविको पार्टीले?
यो अब पार्टीका मान्छेहरू छन् नि, ठुलो बडा मान्छेहरू जो हुन् त्यो हो, उसको नाम किन लिनु पऱ्यो र जन जन कुर्सीमा भन्नु।
रविकै ठुलो बडा पार्टी।
अहिले जो मयुम भन्ने मान्छेहरू बसिरहेका छन् उहाँहरूलाई थाहा होला, अब हामीले त देखेको त्यही नै हो, अरू केही पनि छैन। रवि दाईको मैले देख्दाखेरि उहाँको यस्तो गल्ती देखेको छैन मैले।
84मा त रविलाई पत्ता साफ गराउन एमाले काङ्ग्रेसले गठबन्धन गर्ने गर्दैछन्।
समय आउँदिनुहोस् न, समय आउँदैन, त्यति बेला कसले के गर्छ भन्ने कुरो त गोरु जुतेपछि थाहा हुन्छ।
अब कहिले कति आउने समय? दुई दुईचोटि गृहमन्त्री दिएकै हो, खाएकै हो, सकेनन् त।
गर्न दियो अनि गर्न दिनु पऱ्यो नि त, काम गर्नै नदिएपछि हटाइदिएपछि कहाँबाट काम हुन्छ?
3-3 महिना 4-4 महिना गृहमन्त्री हुँदा चाहिँ के चाहिँ माखो मार्यो त?
होइन, उहाँले गर्न दिनु पऱ्यो नि, गर्न दिँदैन उहाँलाई चाहिँ अनि के के भन्छ र भित्र लैहाल्छ त गर्ने के? घर घरमा गएर पुलिस गएर समातेर ल्याउँछ त उसले गरोस् के? सुत्ने बेला सुत्नु पाउँदैन त गर्ने के? हामीले देखेको फुटेज त्यही नै हो, त्योभन्दा अरू के बोल्नु म? ल भन्नुहोस् त, देखेको त्यही छ, त्यही नै बोल्नु पऱ्यो। अब काम गर्न नदिने अनि काम गर्दा गर्दा समातेर लगेर भित्र हालिने अनि त्यसले के काम गरेर भन्ने हजुरहरू, त्यही भएन।
नारायण सर, ताकि तपाईँको यी बुलन्द आवाजले आम जनता पनि सुध्रिउन् होइन, आम युवाले पनि सत्य र असत्य छुटाउन् के। तपाईँले झुट बोल्नु भएन, यसरी एकहोरो एकजनालाई मात्र समर्थन गर्नु भएन।
होइन, मैले देखेको उहाँलाई राम्रोलाई मैले त्यही देखेको, त्यो समर्थन गरेको होइन। सारा जनता बाल बच्चादेखिबाट लिएर वृद्ध आश्रमा बाबुआमादेखिबाट सबैले देखिसक्यो को सही र को गलत भन्ने कुरो मैले बोल्नै पर्दैन नि हजुर।
त कुन कुरामा चाहिँ रविको राम्रो लाग्यो तपाईँलाई?
मलाई उसले गरेको काम जुनै पनि कुरा छाती फोलेर माया घाँटीको नसा चाहिँ गरेर च्यालेन्ज गरेर उहाँले जुन बोल्नु भएको छ नि, कुनैमा दम छैन। जस्तो दुर्गा प्रसाई, रबि लामिछाने जस्तो, बालेन शाह जस्तोमा दम कसैमा देख्नु भएको तपाईँले? सिधा स्ट्रेट बोल्नु भएको त, छाती ठोकेर बोल्नु भएको छ, यो यो हो, यो यो हो भनेर छ, कुनैमा दम छ? आफैले आफैले सिकाएर होइन, कोही म यो हुँ कोही म त्यो हुँ भने नि त कुर्सीमा बस्नेले उनीहरूले जे गरे सही गरे, मैले देखेको कुरो बोल्नै पर्छ।
हुन त तपाईँ रबि लामिछानेले पार्टी खोल्नुभन्दा अगाडिदेखि नै रविको समर्थन गर्दै आउनुभएको व्यक्ति।
होइन, मैले सहयोग गरेँ, समर्थन भन्दा पनि मैले एउटा चाहिँ साथीभाइमा त्यही नि समर्थन
यसो अहिलेको कुरा अनुसार चाहिँ कतै सहकारीको बाँडफाँड तपाईँसम्म त छैन नि?
मैले छैन। मैले उहाँ रवि दाईको एक कप चिया खाए पनि छैन, म उहाँको अफिस गएको हो। र मेरो त्यो बेलामा के थियो भने उहाँ चाहिँ एउटा मिडियामा हुँदाखेरि हाम्रो मिडिया भनेको देशको चौथो अङ्ग हो भनेर चाहिँ मैले उहाँलाई साथ र सपोर्ट गरेको हो, त्यही।